हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो पनि हजुरलाई धेरै धेरै मनपर्छ। त्यो आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु। र आजको टपिक यही रहेछ साथी, हजुरको जब मोबाइल कुनै पनि मोबाइल होस् हैन, जब हजुरको मोबाइल ह्याङ गर्छ त्यो कारण के हो, किन ह्याङ गर्छ र ह्याङ गर्यो भने हजुरले के के गर्नुपर्छ त्यो म हजुरलाई आज बताउनेछु। सबभन्दा पहिला हजुरले हेर्नु त, मेरो मोबाइलमा कति एप्लिकेसन म डाउनलोड गरेको छु, कति एप्लिकेसन हेर्नु त, धेरै एप्लिकेसन छ हैन। मेन कारण यही पनि छ, एप्लिकेसन धेरै भयो भने हैन हजुरको मोबाइल ह्याङ गर्छ हैन। र ह्याङ गर्यो भने हजुरले कुन कुन तरिका अपनाउनु पर्छ कि ताकि हजुरको मोबाइल ह्याङ नहोस्, आज म त्यसको बारेमा डिस्कस गर्नेछु। यस्तो सातवटा प्रब्लम म बताउँछु, ती सातवटा फलो गर्यो भने हैन, हजुरले फलो गर्नुहुन्छ भने हजुरको मोबाइल कहिले पनि ह्याङ भइरहेछ भने त्यो ह्याङबाट बच्न सकिन्छ। ती चाहिँ कुन कुन हो स्टेप बाई स्टेप म हजुरलाई बताउँदैछु। सबभन्दा पहिला हजुरको मोबाइलमा धेरै एप्लिकेसन छ भने हैन, हेर्नु त डाउनलोड गरेको ती एप्लिकेसनलाई सबभन्दा पहिला कम गर्नु, कम गर्नु मतलब डिलिट गरिदिनु। र जति हजुरको एप्लिकेसन छ हैन ती फर्स्ट भयो। र सेकेन्ड, हजुरको जति एप्लिकेसनहरू छ त्यो पुरै अपडेट राख्नु। अपडेट कसरी गर्ने हजुरलाई थाहा छ छैन? छैन भने म हजुरलाई बताउँदैछु। प्ले स्टोरमा जानु सक्नुहुन्छ है, एपमा जानु हैन, र हजुरले एपमा जानु र अपडेटमा के के दिएछ हैन, नो अपडेट एभाइलेबल। यहाँ मेरो चाहिँ रिसेन्टली अपडेट, अहिले भर्खर मेरो अपडेट अटोमेटिक यहाँ लिएछ, पुरै अपडेट भइरहेछ होइन, दिनु छैन। तर यहाँ नो अपडेट एभाइलेबल दिएछ, यहाँ एभाइलेबल होइन अपडेट गर्ने केही छैन, त्यही भएर यहाँ नो अपडेट एभाइलेबल दिएछ। तर हजुरले यहाँ आउने बित्तिकै यहाँ हजुरको अपडेट हुन्न भने यहाँ जुन जुन एप्लिकेसनलाई अपडेट गराउनुपर्छ भने यहाँ अलरेडी सो गरिदिन्छ है। तेस्रो number, shut down your mobile. हजुरको मोबाइल जब ह्याङ भइरहेछ भने हजुरले स्विच अफबाट यसरी थिचेर बन्द गरिदिनु, यहाँबाट पावरको अफ बन्द गरिदिनु है, कुरा बुझ्नुभयो। र यहाँ हजुरको चौथा नम्बरमा के गर्ने हजुरले, चार नम्बरमा स्विच अफ गर्नु र रिसेट गर्नु। हजुरले लास्टमा स्विच अफ गरेर हैन रिसेट गर्नुपर्छ। स्विच अफ फर्स्ट गर्नुहुन्छ हैन, सटडाउन गरिदिनु भयो, लास्टमा फेरि गएर के गर्ने, रिसेट गर्नु, रिस्टार्ट गर्नु है। बल्ल गएर हजुरको मोबाइल फेरि तपाईँ नर्मल मोडमा आउँछ जब ह्याङ भइरहेछ भने। पाँच नम्बरमा के गर्ने, जति एप्लिकेसन जति पुरै हजुरले एक्सटर्नल मेमोरीमा इन्स्टल गर्ने। के अरे हजुरले डाउनलोड गरेको जति एप्लिकेसन छ त्यो पुरै एक्सटर्नल मेमोरी र इन्टर्नल मेमोरी हुन्छ। इन्टर्नल मेमोरी भन्नाले हजुरको मोबाइलमा जति मेमोरी रहन्छ स्पेस, त्यो चाहिँ इन्टर्नल रहन्छ। र तर हजुरले एक्सटर्नल भन्नाले हाम्रो एसडी कार्ड भयो, एसडी कार्ड मेमोरी जति हामीले चिप्स लगाउँछौँ त्यसलाई एक्सटर्नल मेमोरी भन्छ र भित्रको मेमोरी जुन हाम्रो मोबाइलमा अलरेडी एभाइलेबल रहन्छ त्यसलाई इन्टर्नल मेमोरी भन्छ। त हजुरले जति छ ती चाहिँ इन्टर्नल मेमोरीमा हैन इन्स्टल गर्नुपर्छ। एक्सटर्नल मेमोरीमा गएर एक्स्ट्रा एसडी कार्डमा हजुरलाई जति एप्लिकेसन छ सर्टकटमा हजुरले उसमा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्छ है। र सिक्स पोइन्ट के छ साथी हैन, मुभिज भयो, सङ भयो, गाना भयो, जति भयो पुरै हाम्रो एसडी कार्डमा इन्स्टल गर्नुपर्छ, राख्नुपर्छ। डाउनलोड गरेको हाम्रो मोबाइलको मेमोरीमा कहिले पनि स्पेस फुल गर्नु पर्दैन, त्यसबाट पनि हजुरको ह्याङ हुन्छ र ह्याङ भइरहेछ भने यो क्लियर गर्नु। र सेभेन्थ नम्बरको पोइन्ट छ, जति हजुरलाई आवश्यकता छ एप्लिकेसन ती राख्नु, बाँकी जति एप्लिकेसन चाहिन्न ती पुरै एप्लिकेसनलाई डिलिट गरिदिनु, नचाहिने एप्लिकेसन मोबाइलमा कहिले पनि नराख्नु। हस् त, आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई ती जति एप्लिकेसन छ हजुरलाई चाहिएन भने यो हेर्नु त तिनीहरू पुरै डिलिट गरिदिनु। र ग्यारेन्टी 100% छ हजुरको मोबाइल यसरी ह्याङ भइरहेछ भने हजुरको मोबाइल ह्याङ हुन्न, ठिक्क हुन्छ। आशा विश्वास छ हजुरले यो चाहिँ भिडियो बुझ्नुभयो होला र मन पर्यो होला। फेरि एकचोटि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीहरूलाई सेयर गर्नु, किनकि म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु। हजुरले सब्सक्राइब र बेल आइकन दबाउनु भयो भने राख्ने बित्तिकै सबभन्दा पहिला हजुरले नेटमा हेर्न सक्नुहुन्छ। हस् त, आशा विश्वास छ नेक्स्ट टाइम नेक्स्ट भिडियो फेरि म लिएर आउनेछु। Bye bye.